आज हामी यो कर चुक्ता प्रमाणपत्रको बारेमा थोरै कुरा गरौँ है त, अर्थात् ट्याक्स क्लियरेन्स सर्टिफिकेटको बारेमा। ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको के हो पहिला त्यो थोरै बुझिहालौँ। कुनै व्यक्तिले निश्चित मितिसम्मको ऐन बमोजिम बुझाउनु पर्ने आय विवरण, वित्तीय विवरण र तिर्न बाँकी अर्थात् पर्ने सम्पूर्ण कर दाखिला गरिसकेपछि करदाताको माग बमोजिम जारी गरिने कर तिरिसकेको प्रमाणपत्रलाई कर चुक्ता प्रमाणपत्र भनिन्छ। मैले चाहिँ अर्थात् कुनै करदाताले चाहिँ आजसम्मको तिर्नुपर्ने सबै कर तिरिसकेको छ भन्ने हिसाबमा कर कार्यालयले करदातालाई दिने एउटा प्रमाणपत्रलाई कर चुक्ता प्रमाणपत्र भनेर भनिन्छ। र अब कर चुक्ता प्रमाणपत्र पाउन के के गर्नुपर्छ भनेर बुझौँ है त। कर चुक्ता प्रमाणपत्र पाउन सबभन्दा सुरुमा रु 10 को टिकट टाँसी हामीले कर कार्यालयमा एउटा निवेदन दिनुपर्ने हुन्छ कि मलाई कर चुक्ता प्रमाणपत्र दिनु भनेर। र योसँग हामीले के के डकुमेन्ट दिनुपर्छ भन्दा आय विवरण, हाम्रो जुन आय वर्षमा हामीले मागिरहेको छौँ त्यो आय विवरण हामीले बुझाउनु पर्यो र तिर्नुपर्ने कर दाखिला गर्नु पर्यो। यो आय वर्षको सँगसँगै गएका सबै वर्षमा कुनै पनि वर्षमा बाँकी छ भने सबै कर हामीले तिरेको हुनुपर्छ, अदरवाइज हामीले ट्याक्स क्लियरेन्सको सर्टिफिकेट पाउँदैनौँ। त्यसपछि अरू कुराको हकमा कार्यालयबाट तोकिए बमोजिम, अर्थात् भनेको चाहिँ के भन्दा कार्यालयले, ट्याक्स कार्यालयले अरू कुनै डकुमेन्ट पनि माग्न सक्छ, त्यो हामीले उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था गरिएको हो। र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यदि तपाईँहरूले डे वानको कर विवरण बुझाउनुहुन्छ भने चाहिँ हामीले कर विवरण भन्दा पनि करको रकम चाहिँ हामीले के गरिसकेपछि, बुझाइसकेपछि जब हामीले डिपोजिट गर्छौँ भाउचर बनाएर क्रिएट गरेर जब हामीले डे वानको विवरण भरेर चाहिँ हामीले के गर्छौँ, कर तिर्छौँ। तिरिसकेपछि चाहिँ हाम्रो आरडीको साइटमा, हाम्रो अनलाइन पोर्टलमा अलरेडी के हुन्छ, सर्टिफिकेट हाम्रो देखिन्छ। सर्टिफिकेट त्यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ सजिलै। तर डे वान बाहेक डे 2, डे 3 र डे 4 को प्रकारको कर विवरण, आय विवरण बुझाउनु हुनेहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, यो प्रक्रिया फलो गरी कर कार्यालयमा निवेदन दिइसकेपछि मात्र हामीले के गर्न पाउँछौँ, कर चुक्ताको प्रमाणपत्र पाउँछौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ अनलाइन पोर्टलमा नदेखिने हो भन्ने चाहिँ होइन, त्यहाँ देखिन्छ, तर हामीले यो प्रक्रिया पुरा गरिसकेपछि मात्रै त्यहाँ हामीले कर चुक्ताको प्रमाणपत्र पाउनेछौँ। त्यसपछि कर चुक्ता प्रमाणपत्र लिएपछि कर दायित्व बाँकी रहन्छ कि रहँदैन? अब मैले त प्रमाणपत्रै पाइसकेँ, मैले त चुक्ता गरेँ कर भनेर भनिसकेपछि त अब तिर्नु नपर्ने होला नि त भन्ने जस्तो लाग्न पनि सक्छ, तर त्यस्तो चाहिँ हुँदैन। त्यो भने त हामी आफैले सेल्फ एसेसमेन्ट भनेर भन्छौँ, आफैले क्यालकुलेट गरेर बुझाएको कर हो। त्यहाँ कर कार्यालयलाई कुनै पनि शङ्का लागेमा अर्थात् कुनै पनि अवस्थामा चाहिँ के गर्न सक्छ उसले, के भनिएको छ भन्दा कर चुक्ता प्रमाणपत्र लिए तापनि कर परीक्षण वा अनुसन्धान वा अन्य कुनै तरिकाले थप आय कायम भएमा, थप तपाईँको इन्कम अझै छ भन्ने देखियो र अझै कर तिर्नुपर्ने देखिएमा चाहिँ दायित्व त्यतिमै सीमित रहँदैन, अझै तपाईँले तिर्नुपर्ने हुन्छ, तपाईँले कर चुक्ताको प्रमाणपत्र लिइसकेको भए तापनि भन्ने व्यवस्था गरिएको छ। र त्यसो भए यो कर चुक्ता प्रमाणपत्र लिन मलाई कुनै